घर परिवारको सक्रिय सहभागिता र योगदानबाट सहकारीको आधारशिला तयार गरिनु पर्दछ। अझै पनि धेरै यस्ता गाउँ, टोल, वार्ड वा गाउँ नगरपालिका छन् जहाँ सहकारीको प्रभावकारी उपस्थिति छैन। भएका मध्ये कुनै कुनै सहकारीलाई केही व्यक्ति, परिवार वा समूहले हतियार बनाएर आम सदस्यहरूको चर्को शोषण गरिरहेका छन्। यो परिस्थिति गाउँमा भन्दा महानगरपालिकामा अझ सशक्त रहेको तथ्यलाई बुझेर हालै सहकारीको सन्दर्भ ब्याज 16% भन्दा माथि हुन नहुने सङ्घीय सरकारको निर्णयबाट यस्ता नाफाखोरहरू आत्तिएका छन्। तर आम जनता र सहकारीहरूको लागि यो निर्णय अति सकारात्मक छ। सरकारले यसलाई दृढतापूर्वक लागू गर्नुपर्छ।
बचत सहकारीहरूले चाहिँ कस्तो के अर्को मन परिलिया छ कि यो हुनु हुँदैन भनेर यो ऐन र नियम खारिज गर्नुपर्छ भनेर लागेको छन् कि यसमा लागिरहेको छ?
लागेका छन्। खास गरेर जुन सहकारी जस्तो भनौँ न, अब सुधीर बस्ने जस्ताका सहकारी, इच्छाराम तामाङ जस्ताका सहकारीहरू जसले सारा जनताका पैसा जम्मा गरेर आफ्नो व्यवसाय चलाइरहेका छन्, अरबौँको, फेरि करोडौँको पनि होइन, अरबौँको व्यवसाय चलाइरहेका छन्। त्यस्तै धेरै यस्ता काठमाडौँ महानगरपालिकाभित्र यस्ता यस्ता सहकारी भेटिए। यो अरबौँको चाहिँ सम्पत्ति, जनताको सम्पत्ति आफ्नो निजी धन्दामा केही समूह अथवा त्यो सहकारीलाई कब्जा गर्ने, अनि त्यहाँ चाहिँ सञ्चालक आफू आउने अनि आफ्नो चाहिँ दुनो सोझ्याउने, त्यो किसिमको क्रियाकलाप चाहिँ सरकारले पनि बुझेर हामीले पनि बुझिरहेको हो। बुझेर अहिले यो सन्दर्भ 30% सम्म लिएको फेला पर्यो सहकारीले। अनि त्यसपछि हरजना तोकेर 40% सम्म पुर्याएर अनि सञ्चालकहरूले मिलिमत गर्यो। अब सहकारीले त लिलाम गरेर पाउँछ, अनि कति मान्छेहरूको उठिवास गरेको स्थिति पनि देखा पर्यो। यस कारणले सहकारी क्षेत्रै बदनाम भयो। कारण सहकारी भनेको त जनताको हो, जनताको अर्थतन्त्र हो। जब सहकारी दर हुँदैन भनेदेखि देशको चाहिँ जनता धनी हुनै सक्दैन। यो जनताको अर्थतन्त्र हो। तर जनताको अर्थतन्त्र, जनताको सहकारीको ऐनलाई टेकेर केही सुदखोर अथवा चाहिँ यसको ऐनलाई दुरुपयोग गरेर केही समूहहरूले यसरी अवैध ढङ्गले नाफा आर्जन गरिरहेको प्रति उनीहरूले एउटा माहौल चलाइरहेको र मन्त्रालयमा पनि र चाहिँ प्रेसहरूमा पनि केही पत्रकारहरू त सब अब त्यही उनीहरूले त्यो किसिमले अहिले छ्यापछ्याप्ती आइरहेको र यो उल्टाउनु पर्छ, यो हुँदैन, हामी चलाउनै सक्दैनौँ भनेर धम्की मन्त्रीलाई दिइरहेको, विभागमा धम्की आइरहेको छैन हामीले थाहा पाएको हुनाले र हामी सहकारीले हामी चुपचाप बसिरहेका छौँ र चुपचाप बस्नु हुँदैन। जुन सकारात्मक काम हो, सकारात्मक कामको हामीले समर्थन गरेर यो सहकारीको पक्षमा छ, यो जनताको पक्षमा छ, यो संविधानले स्थापित गरेको मान्यतासित चाहिँ यो अनुकूल छ। त्यस कारणले यसको पक्षमा हामीले दृढतापूर्वक उभिनुपर्छ र त्यस्ता सुदखोर नाफाखोरीहरूको विरुद्धमा अभियानै चलाउनुपर्छ भने चलाउनुपर्छ भन्ने हाम्रो सुन्दरहरैंचा नगर समन्वय समितिले अनुभव गर्यो र त्यहीको आधारमा हामी चाहिँ यो यसमा अगाडि बढ्यौँ।
यसको छलफल के छ? अरू समन्वय समितिसँग भएको छ कि यसको के छ?
अहिले मैले सामान्यत टेलिफोन गरेर केही अब जस्तो हाम्रो जिल्ला सङ्गठन र केही साथीहरूलाई, जस्तो हाम्रो ताराका त्यहाँ पनि हाम्रो कानेपोखरी गाउँ पोखरी होइन, त्यहाँ पनि समन्वय समिति छ।
सिङ्गो नेप्सको नै छ नि,
अब मौखिक कुराकानी मात्रै, तर हामीले यस्तै औपचारिक छलफल गरेको छैन।
जस्तै नेप्सको नै छ नि तपाईँको राष्ट्रिय स्तरमा अरूले के भन्छ होइन।
हजुर
अनि त्यसै गरी जस्तै अब अहिले तपाईँको नगर स्तरमा, गाउँ स्तरमा, स्थानीय तहमा नै सहकारी हेर्नलाई विभाग बनाएको छ होइन।
हजुर
अनि त्यहाँका कर्मचारी के भन्छन्, त्यहाँका हाकिमहरू के भन्छन् यो विषयमा? अब यहाँले अब अगुवाई त गर्नुभएको छ, पहल त गर्नुभयो होइन।
हजुर।
र सिङ्गो यही संस्था बचत तथा ऋण सहकारी संस्थाकै अब जिल्ला केन्द्र के भनिरहेको छ अहिले?
यो सम्बन्धमा मलाई लाग्छ अब सहकार सङ्घीय सरकारले यो जुन ल्यायो यो जनपक्षमा ल्याएको छ र त्यस खालको सङ्गठित रूपले औपचारिक रूपले कसैको विरोध गर्ने कुरो त आउँदै आएन होइन। तर अनौपचारिक ढङ्गले गलत प्रेसर दिने, गलत ढङ्गले प्रेसर दिने काम चाहिँ अहिले व्यापक भइरहेको, खास गरेर काठमाडौँमै व्यापक भएको चाहिँ हामीले जानकारी पाइरहेका छौँ। र जहाँ जहाँ यस खालको सुदखोर चाहिँ चलेको छ ती ठाउँहरूमा चाहिँ विशेष त्यसलाई हामीले महानगरपालिकै भनेर भन्नुपर्ने बाध्यता पनि त्यस कारणले भएको हो। र हाम्रो गाउँतिर त्यस्तो खालको करिब छैन। यहाँ हाम्रो अरबौँ कारोबार पनि छैन है। हामी अब ठुला सहकारी भनेका यहाँ 12-15 करोडको चाहिँ कारोबार गरिरहेका सहकारी, 20 करोडभन्दा माथिको सहकारी पनि छैनौँ हामी यो क्षेत्रमा। अब केही चाहिँ सहकारीहरू 50 करोडको पनि छन् हाम्रो मोरङ जिल्लामा होइन। तर चाहिँ जुन के महानगरपालिका अथवा खास गरेर काठमाडौँ र यहाँ पनि कतिपय होला, हामी भन्न सक्दैनौँ कि केही परिवारले क्याप्चर गर्ने, अरूलाई नाममात्रको सदस्यता दिने, अन्त नाममात्रको सदस्य दिएर अनि सञ्चालकमा आफै जसरी हुन्छ तालमेल मिलाएर आफै आउने अनि आफैले निर्णय गरेर कतिपय चाहिँ मैले भने मान्छेको चाहिँ घर उठीबास गराए